साथीहरू नमस्ते। मलाई लागिरहेको थियो तपाईँहरू धेरैजनाले कुर्नु भएको छ यो विषयमा भनेर, किनकि टपिक नै अलिकति इन्ट्रेस्टिङ छ। अहिले सोसल मिडियामा हट टपिक छ भनौँ। टपिक त्यही हो, आइसिसीको ग्लोबल क्वालिफायर जुन बिउताउने नीति छ, यो नेपाली क्रिकेटको लागि अवसर हो कि चुनौती हो त? टी20 वर्ल्ड कपको क्वालिफिकेसन प्रोसेसमा चाहिँ अब एउटा ठुलो परिवर्तन गर्दैछ, जुन ग्लोबल क्वालिफायरको सिस्टमलाई पुनः रिभाइभ गर्ने निर्णय गरेको छ। हो, अहिलेसम्म यो भने टुङ्गो लागेको छैन कि 2028को वर्ल्ड कपमा यो लागू हुनेछ या 2030को लागि। तर यसको फर्म्याट, डेट, सेड्युल, अब सबै कुरा आइसिसीको जुन जुलाईमा मिटिङ बस्दैछ त्यसले फाइनलाइज गर्नेछ। टिमहरू बन्ने 16वटा हुनेछन्। एसिया एन्ड इस्ट एसिया प्यासिफिकबाट चारवटा, युरोपबाट तीनवटा, अनि अफ्रिकाबाट तीनवटा र अमेरिकन रिजनबाट दुईवटा हुनेछन्। टोटल 12वटा भयो। अनि चारवटा चाहिँ डाइरेक्ट क्वालिफिकेसनबाट हाइएस्ट ऱ्याङ्क एसोसिएट टिमहरू र प्रिभियस वर्ल्ड कपमा जो बटममा रहेका थिए, त्यो टिमहरू गरेर 16वटा टिम हुनेछ। नेपाल पनि यही क्याटेगोरीमा छ है। रिभाइभ गर्ने कुरा आयो, यसको मतलब पहिले पनि ग्लोबल क्वालिफायर हुन्थ्यो। रियल क्रिकेट फ्यानहरूलाई त सायद मजा पनि थियो, किनकि कम्पिटेटिभ हुन्थ्यो। एटलिस्ट नेपालले पनि वास्तविक परीक्षा पाउँथ्यो। यस्तो होइन जुन लास्ट टाइम भयो, पार्ट टाइम क्रिकेट कन्ट्री जापान, समोआ, कतार, कुवेतलाई हराएर सिधा विश्वकप खेलेको जस्तो, त्यो होइन। हेर्नुहोस्, देशले विश्वकप खेल्यो, मजा आयो, माहौल बन्यो, तर अनेस्टली वर्ल्ड कप छनौट हुने जुन बाटो थियो नि, त्यसमा त्यति खास केही पनि थिएन। अति नै सहज बनाएको थियो आइसिसीले। रियलिस्टिकली सोच्नुहोस् न, अब हेर्नुहोस् अरू स्पोर्ट्सलाई, फुटबल, इभन भलिबल, विश्वकप खेल्नु पऱ्यो भने जिन्दगीभर पापड बेल्नुपर्छ र पनि एसियन लेभलसम्म पुग्न सके ठुलो हुन्छ। फुटबलको त साफ च्याम्पियनसिप नै टफ छ। अझ एकचोटि विश्वकपमा छनौट हुने देशहरूको लागि त शताब्दीसम्म हेरोइक कहानीहरू बन्छन्, गाथा बन्छन्। तर क्रिकेटमा जापान, समोआ, कुवेत, कतार हराउ, सिकारु पार्ट टाइम क्रिकेट कन्ट्रीहरूलाई हराउ, विश्वकप खेल। त्यसैले म त एकदमै खुसी छु। कम्तीमा वास्तविक क्रिकेट अलिअलि भए पनि त्यो क्वालिफायरको थ्रिल, एक्साइटमेन्ट फर्किँदैछ। यसअगाडिका दुईवटा एडिसनमा रिजनल क्वालिफायरबाट सिधै टिमहरू छनौट हुन्थे वर्ल्ड कपको लागि। 2024 र 2026को विश्वकप तपाईँलाई याद छ। 26मा त नेपालले एसिया एन्ड एपी क्वालिफायर च्याम्पियन बनेर नै विश्वकपमा गयो। 2022सम्म ग्लोबल क्वालिफायर हुँदा नेपाललाई यति सजिलै विश्वकप नसिब थिएन। धेरै पटक चोक पनि गरेको छ। धेरै टाढा पनि किन जानु, पछिल्लो पटक सन् 2022को टी20 वर्ल्ड कप ग्लोबल क्वालिफायरमा नेपाल सेमिफाइनलमा पराजित भएर बाहिरिएको थियो। अब आफै सोच्नुहोस्, 2014मा पहिलो पटक विश्वकप खेलिसकेपछि वर्ल्ड कप छनौट हुनै सकिएन। 10 वर्ष लाग्यो, त्यो पनि ग्लोबल क्वालिफायर हटाइसकेपछि बल्ल बल्ल। बिचमा अब त्यता नजाउँ अहिले। इतिहासमा जाने हो भने सन् 2012 युएईमा भएको नेपालले पहिलो पटक सहभागिता जनाएको, 14वटा टिमहरू थिए world cup qualifier, global qualifier, त्यहाँ सातौँ स्थानमा रहेको थियो। अनि 2013मा नेपाली क्रिकेट इतिहासकै सबैभन्दा ठुलो कोसेढुङ्गा त्यसलाई मानिन्छ, 16 टिम सहभागी थिए यस ग्लोबल क्वालिफायरमा। नेपाल तेस्रो हुँदै पहिलो पटक 2014को टी20 विश्वकपको लागि क्वालिफाई भएको थियो पारस खड्काको क्याप्टेन्सीमा। प्लेअफमा हङकङलाई अन्तिम बलमा हराएर चाहिँ विश्वकपको टिकट काट्न सफल भएको थियो। क्या मोमेन्ट थियो त्यो, शरद दाईको त्यो भिन्टेज सिक्स, होइन? यति बेलाको विश्वकप छनौट छ नि, त्यसमा छनौट हुनु is far far prestigious achievement than पछिल्ला दुईवटा वर्ल्ड कपमा छनौट हुनु है। With all due respect, with no disregards है, 2014को विश्वकपको छनौटको कम्पेरिजनमा हामीले खेलेका पछिल्ला दुईवटा वर्ल्ड कप अति नै सहज र आइसिसीको रेभिन्यू बेड जस्तो थिए। अग्री गर्नुहुन्छ कि नै यो कुरामा? 2013को त्यो क्वालिफायर गोटेड हो यार एकदमै। अनि 2015 आउँछ आयरल्यान्ड र स्कटल्यान्डमा। नेपालको लागि यो बिर्सन लायक रह्यो। ग्रुप स्टेजबाटै बाहिरिएर 12औँ स्थानमा चित्त बुझाउन बाध्य भएको थियो। त्यसपछि त ग्लोबल क्वालिफायरसम्म पनि पुग्न सकिएन। हेर्नुहोस्, ग्लोबल क्वालिफायरको लागि क्वालिफाई पनि गर्न सकिएन, विश्वकप त परको कुरा। सिधा आएर सन् 2022मा ओमानमा भएको थियो। लामो अन्तरालपछि नेपाल ग्लोबल क्वालिफायर एमा पुगेको थियो। सेमिफाइनलमा युएईसँग 68 रनले पराजित भएपछि नेपाल विश्वकपबाट फेरि चुक्न पुग्यो। अति नै भएपछि आइसिसीले पनि फर्म्याट चेन्ज गर्यो, ग्लोबल क्वालिफायर नै खेल्नु नपर्ने बनाइदियो र 24 र 26को टी20 वर्ल्ड कपमा हामी ब्याक टु ब्याक रिजनल क्वालिफायर्सबाट एसिया फाइनल खेलेर नै सिधै वर्ल्ड कपको टिकट काट्न सफल भयौँ। अब यसमा हाँस्नु कि रुनु, के रियाक्ट गर्नु खै है, नेपाली फ्यान हुन पनि गाह्रो छ। रौँ भने दुई दुईपटक ब्याक टु ब्याक वर्ल्ड cup खेल्यौँ, संसारले तारिफ गरिरहेको छ, प्रगति पथमा लम्केको भनेर डकुमेन्ट्री नै आइरहेको छ। तर 2013 पछि ग्लोबल क्वालिफायरमा केही जोर नलागेर वर्ल्ड कप खेल्नै नसकेको नमिठो फ्याक्ट पनि छ फेरि। अब त्यही ग्लोबल क्वालिफायर फेरि रिभाइभ हुँदैछ। विश्वभरका एसोसिएट क्रिकेट नेसन्समा नयाँ तरङ्ग पैदा भएको छ अहिले। आइसिसीले टप एसोसिएट नेसन्सहरूलाई एउटै ग्लोबल क्वालिफायरमा या टुर्नामेन्टमा भिडाउने भनिसक्यो। नेपाल जस्तो ठुलो क्रिकेट क्रेज भएको कन्ट्रीको लागि यसले कस्तो प्रभाव पार्ला त? के फेरि पहिले चाहिँ विश्वकप ग्लोबल क्वालिफायर नै पुग्न नसकिने हो कि भन्ने चिन्ता पनि बढ्न सक्छ। तर नआत्तिनुहोस्, नेपाल यो पटक सिधै ग्लोबल क्वालिफायर खेल्दैछ। अरू कुनै पनि सब रिजनल क्वालिफायर खेल्नुपर्ने छैन। तर मेन टपिक के हो थाहा छ? यो निर्णय जुन छ नि रिभाइभ गर्ने, यो नेपालको लागि घाटा हो कि फाइदाजनक हो त? यसले के वर्ल्ड कप यात्रामा धक्का त नलाग्ला? किनकि पहिलाको त रेकर्ड झुर नै रहेछ, होइन? तपाईँहरूको चिन्ता जायज छ। त्यसैले आजको यस भिडियोमा सबै टेक्निकल एस्पेक्ट्स, अपर्च्युनिटी र सम्भावित च्यालेन्जेसहरूलाई विस्तृत रूपमा मैले अलिकति चिरफार गर्नेछु। लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र मलाई फलो गर्नुहोस् इन्स्टा या फेसबुकमा है त। अब के हो त T20 World Cup global qualifier pathway? पहिला त्यसको टेक्निकलिटीमा तपाईँ क्लियर हुनुभयो होला, होइन? कि यसमा फेरि एक्सप्लेनेसन चाहिन्छ?
Okay, just a minute. विगतका 2 वर्षहरू जुन रहे नि, 24 र 26, आइसिसीले ट्राभल र लजिस्टिकको खर्च कटौती गर्न रिजनल क्वालिफायर सिस्टमलाई प्राथमिकतामा दिएको थियो। टप टिमहरू सिधै वर्ल्ड कपमा पुग्थे, तर अब वर्ल्ड कप पुग्ने पाथवे चाहिँ पुरानै बनाइदिएछ, मल्टी लेयर्ड, यानि 2024 भन्दा अगाडिको जस्तो होइन। फर्स्ट लेयरमा सब रिजनल र रिजनल क्वालिफायरहरू हुन्छन्। टिमहरूले आफ्नो आफ्नो क्षेत्रको छनौट प्रतियोगिताहरू खेल्नुपर्छ अनि त्यहाँबाट टप पोजिसनमा आउनुपर्छ। नेपालले पनि यो अहिले खेल्नुपर्ने छैन। सेकेन्ड लेयर भनेको ग्लोबल स्टेज हो, ग्लोबल क्वालिफायर। यहाँ क्वालिफायरमा चाहिँ Europe, Africa, America, East Asia, Pacific क्षेत्रबाट आएका 16वटा टिमहरूको बिचमा प्रतिस्पर्धा हुनेछ, जुन रिजनल खेल्दै आइरहेका हुन्छन् नि तिनीहरूको बिचमा। अब यहाँ चाहिँ टप 8मा रहनु पर्यो अनि मेन्स T20 world cup खेल्न पाइनेछ। बुझ्नुभयो नि होइन? 16वटाबाट टप 8मा पर्नै पर्छ। अब डिस्कस गरौँ कि यसबाट नेपालको लागि फाइदा के छ त, अपर्च्युनिटीहरू के हुन् त? लङ लास्टिङ भिजन र क्रिकेटको प्रोफेसनल ग्रोथको दृष्टिकोणबाट हेर्ने भने चाहिँ यो सिस्टम नेपाललाई धेरै फाइदाजनक छ, अपर्च्युनिटी पनि प्रोभाइड गर्छ। एउटा त हो नेपालले सधैँ आफ्नो सब कन्टिनेन्टका परिचित त्यही जहिले मिनी इन्डिया, मिनी पाकिस्तान होइन, युएई, ओमान लगायत यी कन्ट्रीहरूसँग खेल्दा खेल्दा दिक्क भएर फरक स्टाइलको क्रिकेट कहिले सिक्ने अनि नयाँ ट्याक्टिक्स कहिले बनाउने, त्यो समय नै पाइएन। पार्ट टाइम क्रिकेट खेल्ने जापान, समोआ, कुवेत, कतार यिनीहरूलाई जितेर वर्ल्ड कप खेलेर प्रगति कहिले गर्ने? अब ग्लोबल क्वालिफायरमा पुग्दा भने नेपालले युएसए, नेदरल्यान्ड्स, स्कटल्यान्ड, नामिबिया वा पिएनजी नै भन्नुहोस्, फरक फरक बलिङ भेरिएसन, पावर हिटिङ र कन्डिसनमा अभ्यस्त भएका टिमहरूसँग खेल्नेछ। यसले नेपाली खेलाडीहरूको चाहिँ ओभरअल स्किल लेभल र मेन्टल टफनेस सुधार्ने भयो। एलिट एक्सपोजर र स्किल डेभलपमेन्ट भनौँ न अझ। त्यसपछि न खेलाडीको विकास हुने, त्यसपछि धेरै धेरै फ्रेन्चाइजहरूमा हामी देखाउँला क्या होइन हाम्रो खेलाडीहरूलाई। अर्को इम्पोर्टेन्ट बुस्ट भनेको टुर्नामेन्ट आयोजना हो र स्पोर्ट्स टुरिज्म पनि। यसमा धेरै हेल्प हुन सक्छ। नेपालको प्यासनेट फ्यान बेस छ, हाउसफुल स्टेडियम हुन्छ, विश्वभर प्रसिद्ध छ। अनि यसमा ICC Women's T20 World Cup Global Qualifier सफलतापूर्वक काठमाडौँमा आयोजना गरि पनि सकेको छ। यही एक्सपिरियन्सको आधारमा क्यानले लबिङ गर्न सक्यो भने मेन्स ग्लोबल क्वालिफायरहरू आयोजना गर्नको लागि बलियो बिडिङ गर्न सक्छ। यदि यस्तो ठुलो इभेन्ट नेपालमा आयोजना भयो भने यसले मिडिया राइट्स रेभेन्यूदेखि लिएर इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टदेखि लिएर स्पोर्ट्स टुरिज्ममा नै ऐतिहासिक योगदान मिल्नेछ। स्पोन्सरसिप र फाइनेन्सियल इन्फ्लो बढ्नेछ। विश्वभरका उत्कृष्ट टिमहरूसँग धेरै म्याचेसहरू खेल्न पाउँदा ब्रोडकास्टिङ भ्युवरसिप र ग्लोबल भिजिबिलिटी पनि बढ्छ र रङ्गशाला अस्तिको जस्तो खाली जानु पर्दैन। ग्लोबल भिजिबिलिटी बढ्नुको मतलब खेलाडी क्यानहरूलाई चाहिँ मल्टी इन्टरनेसनल ब्रान्डहरूबाट आकर्षक स्पोन्सरसिप आउने सम्भावना पनि बन्छ। आइसिसीको ऱ्याङ्किङमा पनि सुधार हुनेछ। ग्लोबल क्वालिफायरमा आफूभन्दा माथिल्लो ऱ्याङ्किङका टिमहरू हुन्छन्। अब एसोसिएट टिमहरूमा हेर्नुभयो भने युएसए, नेदरल्यान्ड्स, स्कटल्यान्ड यी सबै हामीभन्दा माथि नै छन्। उनीहरूलाई पराजित गर्दा नेपालको अफिसियल ICC T20I men's ranking पनि सुधार हुनेछ, जसले गर्दा भविष्यका आउने टुर्नामेन्टहरूको लागि चाहिँ हेल्पफुल हुनेछ, जस्तो कि डाइरेक्ट सिडिङ्स अर डाइरेक्ट क्वालिफिकेसनको बाटोहरू खुल्नेछ। फेरि सबै यति सजिलो मात्र छैन है, हेर्नुहोस् है, 2022सम्म त यही व्यवस्था थियो, फाइदा किन भएन त? हो, पक्कै हो। यसको लागि हेर्नुहोस्, नेपाल आफ्नै कमजोरीले हो। अपर्च्युनिटी ग्र्याब गर्न नसक्नु आफ्नै गल्ती हो, अरू कसैको होइन। जहिले पनि चोक गरिदिने अनि कहाँबाट हुन्छ त? नकआउटको दबाब झेल्न नसकेकै हो, प्रतिद्वन्द्वीहरूलाई हराउन नसकिएकै हो, स्वीकार्नै पर्छ यो। अरूले हामीलाई हराउँथे अनि उनीहरू विश्वकप खेल्थे, हामी आउट हुन्थ्यौँ भन्ने बेलामा चाहिँ एसोसिएटको नम्बर 1 भन्ने अनि ग्लोबल क्वालिफायरमा चाहिँ जहिले आउटप्ले भइदिने, यही हाम्रो वास्तविकता थियो। एकदमै साँचो कुरा हो यो। फेरि यस्तो नहोला त भन्न सकिँदैन हेर्नुहोस्, तर थ्याङ्कफुल्ली आइसिसीको कृपाले यसपटक भने एउटा च्यालेन्ज हट्नेछ, त्यो हो नकआउटको सायद है। जे भए पनि टप 8 टिम्सले खेल्न पाउने भन्ने छ। 16वटा टिममा नेपालको यतिसम्म हैसियत र स्तर त छ कि टप 8 त मजाले आउनुपर्छ। पहिलेको ग्लोबल क्वालिफायरमा के हुन्थ्यो, हाई स्टेक्स नकआउटको प्रेसर हुन्थ्यो नेपाललाई। सेमिफाइनलमा प्रायः जसो नकआउटको म्याचेसहरू कुनै पनि एउटा ब्याड डे, खराब पावर प्ले या केही तलमाथि एउटा डिसिजन मात्रै जाने हो भने सानो सानो ट्याक्टिकल एररले पनि पुरै प्रतियोगिताको मेहनत नै खेर फाल्थ्यो र नेपाल चुक्थ्यो। तर आठवटा टिमले नै खेल्ने भएपछि त नेपाललाई चान्स त हो नि त। नेपालको लागि च्यालेन्जेस र रिस्क चाहिँ के हुनसक्छ भन्दा रिजनल फाइनलमा क्रिकेटका सिकारुहरू जुन जापान, समोआ, कतार, कुवेतलाई हराएर सोझै विश्वकप मजाले पुग्थ्यो। तर अब 16वटा टिमहरू, त्यो पनि टप टिमहरू आएका हुन्छन्। पुल अफ टिम्स ठुलो हुन्छ, कम्पिटिसन झन् एकदमै कडा हुन्छ। त्यसैले पनि सानो सानो मार्जिन अफ एररले वर्ल्ड कप गुम्ने चान्स धेरै हुन्छ। टप 8मा आउनुपर्ने त्यो प्रेसर जुन हुन्छ, त्यहाँ अलिकति एउटा च्यालेन्ज हो। अनि अर्को भनेको प्लेयरको वर्कलोड र फिटनेसको समस्यालाई पनि म्यानेज गर्नु पर्ला नेपालले, किनकि प्याक क्यालेन्डर हुन्छ, नेपालको आफ्नै लिग पनि छ, वर्कलोड म्यानेजमेन्टलाई ध्यान दिनुपर्छ। प्लेयर रोटेसनको राम्रो पोलिसी नभएसम्म मुख्य खेलाडीहरू इन्जर्ड हुने वा फर्म स्लम्प्स हुने खतरा पनि बढ्न सक्छ। अर्को क्यानमाथि फाइनेन्सियल र लजिस्टिक स्ट्रेन बढ्न सक्छ। यस्ता ग्लोबल टुर्नामेन्टहरूको तयारीको लागि क्यानले खेलाडी एक्सपोजर भयो, विभिन्न टुरहरू गराइरहनु पर्यो, स्पेसियलाइज प्रिपेरेसन भयो, हाई प्रोफाइल कोचिङ स्टाफहरू होइन, त्यो धेरै व्यवस्थाहरू गर्नुपर्छ। हेर्नुहोस्, यसको लागि बजेट ठुलो र अनि चुस्त चाहिन्छ। त्यसैले अब नेपालको अगाडिको बाटो भनेको नेपालले आफ्नो ट्रेडिसनल जुन प्रिपेरेसनको जुन शैली छ, त्यसलाई अलिकति परिवर्तन गर्नुपर्छ। घरेलु मैदानमा स्पिन फ्रेन्डली ट्र्याक मात्र होइन कि अलिकति टफ विकेटहरू पनि बनाउनु पर्यो, स्तर सुधार गर्नु पर्यो भनौँ न, फास्ट बलिङ अनुकूल पिचहरू बनाउनु पर्यो ताकि हाम्रा ब्याटरहरूले हाई क्वालिटी फास्ट बलिङ विरुद्ध राम्रो प्र्याक्टिस गर्न पाउन्। अनि लेफ्ट ह्यान्डेड ब्याटरहरू चाहियो, लेफ्टमा मिडियम फास्ट बलरहरू धेरै चाहियो। नेपाल एलाई अहिले निरन्तर एक्सपोजर टुरहरू, बाइलेटरल सिरिजहरू उपलब्ध गराइरहेको छ, यो धेरै राम्रो। अनि आफ्नो इन्फ्रास्ट्रक्चरहरूलाई पनि अपग्रेड गर्नु पर्यो।
अब किर्तिपुर धेरै भयो, मूलपानी, चितवन, अब अहिले हेटौडा धेरै ठाउँमा भइरहेका छन् होइन। फेसिलिटेट गऱ्यौँ, रङ्गशालाको प्रोजेक्टहरूलाई द्रुत रूपमा अगाडि बढाउन सरकारसँग पहल गऱ्यौँ ताकि इन्टरनेसनल टिमहरूलाई होस्ट गर्न सकियोस्। आइसिसीको ग्लोबल क्वालिफायरको रिभाइभल नेपालको लागि, वर्ल्ड कपको लागि अहिलेको बाटो अलिकति च्यालेन्जिङ त पक्कै हो, तर यदि नेपालले आफूलाई वर्ल्ड क्रिकेटमा एउटा डोमिनेन्ट फोर्सको रूपमा इस्टाब्लिस गर्न चाहेको छ भने होइन, सधैँ छोटो र सजिलो पाथवे पाएर जापान समूहलाई हराएर वर्ल्ड कप खेलेर पनि त हुँदैन। विश्वका उत्कृष्ट एसोसिएट नेसन्सलाई ग्लोबल क्वालिफायरमा हराएर वर्ल्ड कप स्पट सुरक्षित गर्नुको त्यो प्रेस्टिज, गरिमा नै बेग्लै हुन्छ। त्यसैले म मात्र होइन, सायद म जस्ता धेरै धेरै क्रिकेट फ्यानहरू पनि एकदमै सकारात्मक छन् र चित्त बुझेको छ भनौँ। रिजनल कन्टेन्डरबाट ग्लोबल क्रिकेट पावरमा रूपान्तरण हुने एउटा चुनौती त हो, तर सँगसँगै महाअवसर, गोल्डेन अपर्च्युनिटी पनि हो नेपाललाई यो। र खेलाडीहरूले आफ्नो स्किल सुधार्दै गयो भने आगामी दिनमा फ्रेन्चाइज क्रिकेटमा अझै धेरै देख्नेछौँ। अहिले कुशल, सन्दीप र जुन दिपेन्द्रलाई मात्र देख्यौँ, यसरी नै लेभल अप त हुनु पऱ्यो। त्यसको लागि लेभल अप हुनुको लागि ठुला कम्पिटिटरहरूसँग खेल्नु पऱ्यो क्या ग्लोबल क्वालिफायरमा होइन। जापान समूहले तपाईँलाई त्यो स्तरमा पुर्याउँदैन हेर्नुहोस्। बाँकी तपाईँलाई भिडियो कस्तो लाग्यो त्यो भने कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस् है त। Thank you very much.